नमस्ते नमस्कार सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु। आज श्रमको लागि आएको छु भने आज मिति 2083 2 महिना 28 29 गतेको दिन, 29 गतेको दिन आएको छौँ भने जति पनि जनालाई एउटा मैले के जानकारी गराउन चाहन्छु भने यहाँ उपस्थित श्रम आउनुहुन्छ, यो बोराहरू यहाँ छ, यो बोराहरू लिएर मासतिर एक कुन्टा बोराहरू लिएर गइदिनु होला। किनभने मासतिर काम हुँदैछ भने यो मासतिर लगेर यो हामीले नै हो लैजाने, त्यही भएर जति पनि हुनुहुन्छ एक कुन्टा गर्दै लैजानु भयो भने हामीलाई पनि सहज हुन्छ। त्यत्तिकै चढ्नुभन्दा एउटा एक्सर्साइज पनि हुने अनि माथि पनि जाने काम पनि हुने हो। त्यो कारणले गर्दाखेरि यो माथि पनि लैदिनु होला भन्न चाहन्छु। यो झन्डा हामीले विगत 3 दिनदेखि राख्ने कोसिस गरिराखेका छौँ, तर आजसम्म पनि सक्सेस भइएको छैन। किनभने कहिले के नहुने कहिले के नहुने गर्दाखेरि होइन, त्यस्तै हो। यो डोरी कहिले छोटो पर्ने कहिले के हुने, अब आज के हुन्छ थाहा छैन। त्यही पनि अब लगाउने कोसिस चाहिँ नि गर्दैछौँ। ल बोरा आयो, अलिअलि आयो एकजनाबाट। ल सबैजनाले त्यो तलको बोरा चाहिँ नि ल्याउनलाई एक एकजनाले सबैजनाले ल्याउने हो भने माथि आइहाल्छ। एकजनाले मात्रै गरेर हुँदैन, सबैजनाले गरे हुन्छ। हामी यो झन्डा लाउनेतिर छौँ आज। हेरौँ अब आज पनि सक्सेस भइन्छ कि नै थाहा छैन है। यो तार गरेर सरी रसी बाँधिसक्नु भएको छ। अब यहाँ रसीलाई अब माथि तान्दै हुनुहुन्छ यहाँनिरले।
पाउँछ।
म त्यो पहिला सुरु हो त्यो ट्राई गर्नु है, चुड्छ कि नै?
चुड्दैन।
चुड्दैन।
त्यसलाई बनाउनु पायो कि हुन्थ्यो कि अहिले।
यसलाई नि पोलेर भनौँ, लाइटरले आउन दिन्न। ल झन्डा फैलाएको छौँ, फैलियो अब एकछिन यसो गरेर अनि सबै मिलेर पुरा चर सर गरेर झन्डा टाङ्ने हुन्छ नि होइन।
बस्नु क्या एकछिन म्याम, एकछिन बस्नु के, सबै मिलेर झन्डा टाङ्नु पऱ्यो नि।
कहाँ पहिले सुरु गएमै मलाई तर्किने हो र।
होइन, म त अब हजुरहरूले टाङ्नु
टाङ्न त जसले टाङ्ने हुन्छ कि यहाँ मिल्नु पऱ्यो।
अझ।
हामी डोरी तान्न अहिले सफल हुँदैछौँ है। डोरी त गयो,
यही डोलीमा राखे हुन्छ कि होइन? अब यो ठुलो चाहिन्न।
पार्कभित्र चाहिँ त्यो एउटा एउटा ठाउँमा, अनि अरूहरूमा
यति सर आउँदैछ। ओहो वेदर पनि खतरा छ नि।
लाउने यो निकालौँ त धागो।
हजुर,
अब त्यसको लागि अब पानी रोक्यो भने पहिले एकपल्ट ट्र्याक्टर
त्यो निकालिदिनु, धागो छुटाइदिनु। यो झन्डा श्रम गर्ने आज आउनु भएको छ, यो झन्डा सौजन्य गर्ने आज आउनुभएको छैन, सरी श्रम भनेछु, सौजन्य गर्ने आज आउनु भएन।
मलको मारेर
उहाँ नै भइदिएको भए ठिक हुन्थ्यो, तर के गर्ने, उहाँले जहिले टाङ्नुहुन्छ हजुरले टाङ्नुहोस् भन्नुभएको छ।
खोइ धागो
ऊ त्यहाँ तल त्यो धागो निकाल्नु।
यो निकाल्नुहोस्, यहाँ छ।
यही हो, काट्नु पर्ने रहेछ।
ए आइसक्यो,
टोलमा केही न केही एउटा काम भइसक्यो।
ए पुग्दो रहेछ यार।
काटिदिनु त। त्यही
ल भयो, यति भएपछि त
परिवार पुग्यो त्यहाँ। थाहा नै थिएन उहाँलाई त त्यो माथि तेस्रो समुहान हेर्नु जाने भनेर। म त घर फर्केछ ल्याएर चिया खाउँला भन्दै पर त अब बुढी तरकारी खाएर आइसकेँ नि, आना बाटो कुर्दा
त्यो
यो पुरै एकचोटि नदेखेकोले देख्न पर्ने ठाउँ
होइन लास्टमा पैसा नदिन्छ, पदम दाइले दिनुभयो त्यो पहिला।
हो र। किन संसार गरेर दिन्छ।
त्यो हामीले त्यो हिसाब पनि नदिएर हो नि त, कति भयो खर्च भनेर।
हिसाब कतिचोटि दिने हो र?
दिएको दिएको
के हा?
दाइले दिनु,
कसले हो दिन्छु भन्नुभएको पहिले?
त्यसको बोलेर दिनुभएको त दाइले।
गौतम दाइले
ए अँ,
हामीले एउटा एउटा
उहाँले त यो यसमा लाग्ने पुरै खर्च म तिर्छु भन्नुभएको थियो नि त।
पुरै खर्च दिन्छु भन्नुभयो।
हामीले एउटा एउटा कुर्ती राख्यो अनि झन्डाको पैसा दिन्छु भनेर।
अँ अँ हो, म पनि कता हो र यो? तान्ने हो।
हाम्रो नेपालको नक्सा, ए झन्डा।
जय नेपाल, जय नेपाल,
जय नेपाल। ल लक्षण नै हो कि यति राम्रो फरफराउँछ है।
जय नेपाल, जय जय
लक्षण हो नि दाइ होइन?
जय।
यो जे काम गर्यो त्यो झन्डाले आफ्नो काम गरे।
ए उहाँ माथिको अँ
फरफर फरफर फरफराएछ कि।
अनि झन्डा फरफराउन फरफराएको एकदमै राम्रो हो कि।
त्यहाँ माथिकोमा छुटेछ है।
वर्ल्डमै वर्ल्ड पिस झन्डा त हाम्रै हो।
ढिलै भयो। झन्डा चाहिँ नि हेमन्त गुरुङज्यूले सौजन्य गर्नुभएको छ भने, यो गर्नुभएको भने आज हामीले
अझसम्म 70-80 छ।
पहिलाको झन्डा पुरानो भएर अहिले नयाँ झन्डा हेमन्त गुरुङज्यूले दिनुभएको यो झन्डा यसरी फरफराउने बनाइएको छ। आज सक्सेस भयो। हेमन्त गुरुङज्यूलाई धन्यवाद भन्न चाहन्छौँ।
मिल्ने त मिलेन बाबु आजलाई होइन?
गरे के हुँदैन अभियानको टिमले उहाँलाई विशेष धन्यवाद, यो झन्डा सौजन्य गर्नुभएको छ।
पहिलाको हामीले 8 फुटको थियो।
यसरी ठ्याक्क हामीले लोड गर्दैछौँ। बिहान मर्निङ वाक गर्न आउनुहुनेले एक कुन्डा बोरा लैदिए पनि धेरै ठुलो राहत हुन्छ। यो भोलि हामीले स्ट्यान्ड बोक्नको लागि, खानेपानीको स्ट्यान्ड बोक्नको लागि दाइले यहाँ टाँसेर मिलाउँदै हुनुहुन्छ भने।
बोराभित्र बोरा हो क्या?
ल आज यतिमा बोरामा भरेर सकियो भने अब यसलाई भोलिदेखि ओसार्ने काम हुन्छ। जति पनि जना आउनुहुन्छ ओसार्दै लैजानु आग्रह गर्दछौँ। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ। आज युवा जोस पनि देखियो। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ भने श्रमका लागि सबैजना जोडिदिनु हुन भन्दै आजको यो भिडियो यहीँ नै अन्त हुन्छ। हस्त नमस्कार, जय श्रम।